अब आइडी कार्ड छ, नेसनल खेलाडी भनेर आइडी कार्ड राष्ट्रिय खेलकुद परिषदले दिएको छ, तर म काम भने फेरि अर्काको ढोकामा उभिनुपर्छ। यो त लाज भन्ने कुरो त कम्तीमा पनि एउटा केपी शर्मा ओलीज्यूले त हुन्छ नि बुझ्नु पर्यो नि। जुम्ला जिल्लाबाट मैले दौड सुरु गरेर 2069 साल साउन 21 गते मैले काठमाडौँको बबर मलमा सकाएँ। मैले एक दिनमा 68 किलोमिटरको दरले मैले दौडिने गर्थेँ। 12,000 किलोमिटरभन्दा पनि माथि पुग्छ अझै। र अहिलेसम्म मेरो 12,000 किलोमिटर दौडिने विश्वमा अहिलेसम्म कुनै पनि धावक छैन। अब म नेपालको 75 जिल्ला म 200 अब 18 दिनमा मैले पार गरेँ। अब म दौडेरै एउटा म रेकर्ड गर्छु भन्ने सोच भयो। मैले आखिरी रेकर्ड गरेरै छाडेँ। हिसिला यामीलाई मैले बझाङको चैनपुरमा भेटेँ अनि उहाँले पनि यसरी टाउकोमा यसरी हात राखेर आशीर्वाद दिनुभयो उहाँले। त्यस्तो केही पनि सहयोग छैन हामीबाट भनेर उहाँले त्यसरी भन्नु भएन होला। त्यसपछि मैले भने अब यसरी म सेक्युरिटीमा अब मलाई खास यो सेक्युरिटीमा मलाई काम गर्ने मलाई मनै लागेको छैन। मैले कति दिनसम्म यसरी अर्काको हुन्छ नि एउटा ढोका ढोकामा बसेर त मेरो त एउटा जिन्दगी त बन्दैन, कम्तीमा पनि उहाँले बुझ्नु पर्यो। 8 वर्ष मैले हुन्छ नि सङ्घर्ष गरेको छु। मैले घर अहिलेसम्म मैले घरमा पनि म आफ्नो बाबासँग पनि मैले एउटा भेट्न पाएको छैन होइन। मैले काठमाडौँमा म अर्काको ढोकामा उभिएर मैले एउटा काम गरिरहेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि मेरो बारेमा यदि अहिलेसम्म थाहा पाउनु भएको छैन भने होइन उहाँले पनि बुझोस् कुलबहादुर शाही कस्तो मान्छे हो, कुलबहादुर शाहीले कति सङ्घर्ष गर्यो, काठमाडौँमा बस्दाखेरि कति दुःख गर्यो, अब कुन अब होटेलमा भाँडा माझेर काम गरेन होइन, कुन अब एउटा कम्पनीमा कुन सेक्युरिटी कम्पनीमा काम उसले होइन गरेन होइन। गाडी अब यो रिङ रोडमा तपाईँको 1 घन्टा 30 मिनटमा पार गर्छु, तर गाडीको तपाईँको तर त्यो गाडी तपाईँको होइन अगाडि गएको हुँदैन, तर त्यो गाडीभन्दा अगाडि म गएको हुन्छु। अध्यक्षहरू कस्तो भने प्रधानमन्त्रीभन्दा पनि ठुलो हुन्छ नि उनीहरू, त्यस्तो सोच्छन् क्या होला।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। आज हामीसँग राष्ट्रको गहना स्नो लियोपार्ड, जो चाहिँ हिउँ चितुवा भनेर पनि परिचित हुनुहुन्छ, कुलबहादुर शाही हुनुहुन्छ। उहाँले चाहिँ म्याराथनमा विश्व रेकर्ड कायम गर्नुभएको थियो र यति धेरै सम्मानित व्यक्ति, राष्ट्रले सम्मान गर्नुपर्ने व्यक्ति आज चाहिँ अनामनगर स्थित धराने सेकुवामा सेक्युरिटी गार्डको काम गरेर बसिराख्नु भएको छ र उहाँको आर्थिक स्थिति एकदम कमजोर छ। उहाँले चाहिँ मिडियालाई अपिल पनि गर्नुभएको थियो, म मिडियामा आउँछु भनेर, र यो कुरामा चाहिँ सरकारको ध्यान जानुपर्ने हामी देख्छौँ र आवश्यकता पनि हो यो। पक्कै पनि यो भिडियो हेरेपछि सरकारी निकायको ध्यान जानेछ। म कुलबहादुरजीसँग कुराकानी गर्नेछु र उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
ओके, तपाईँ यति बेला अहिले रिसेन्टली चाहिँ के जब गरिराख्नु भएको छ?
अहिले त मेरो यो जस सेक्युरिटीमा काम गरिरहेको छु। बिहान 9 बजेबाट बेलुका 9 बजीसम्म ड्युटी छ। अनि त्यसपछि अब बिहान 5 बजे उठेर अब टुँडिखेलमा दौडिन जान्छु। अब किनभने खेलाडी भएको नाताले बिहान बिहान अब जहिले पनि अब 5 बजे उठेर 1-2 घन्टा दौडेर आउँछु। हजुर।
तपाईँको अहिले स्यालेरी चाहिँ कति छ?
तलब त अब खास सेक्युरिटीको जागिर अब तलब पनि अब धेरै हुँदैन, जम्मा कति 12,000 छ। अब 12,000ले पनि खास केही पुग्दैन। अब 6,000 खाना खानै ठिक्क हुन्छ, अब 6,000 बच्छ। अब कहिले अब जुत्ता किन्नु पर्यो, कहिले अब मोजा किन्नु पर्यो, कहिले कोलगेट ब्रुस गर्दा गर्दै अनि जस बराबरै हुन्छ, खास केही पनि पुग्दैन।
बिहान बिहान ट्रेनिङमा जानुहुन्छ भनेर पनि भन्नुभएको थियो तपाईँले, होइन? आफै प्र्याक्टिसको लागि दौडिनु भएको थियो?
म कस्तो भने अब हुन त एउटा जस खेलाडी भएको एउटा कारणले गर्दाखेरि अब जस नदौडेसम्म मेरो कस्तो हुन्छ भने एउटा मनै नमान्ने। मैले एक दिन नदौडेपछि तपाईँको मेरो खुट्टाहरू दुख्ने, पुरा शरीरै दुख्ने भएको कारणले गर्दाखेरि म जस प्रायः जसो म बिहान बिहान जहिले पनि जस अनिवार्य दौड्न जानुपर्ने, किनभने नजिकै अब गेम पनि आइरहेछ। फागुन 3 गते अब हाम्रो यो आर्मीको गेम छ। अहिले त्यो फागुन 3 गतेको लागि म तयारी गर्दैछु। यो शिवरात्रि दिवसमा गेम छ, त्यो गेमको लागि तयारी गर्दैछु। अहिले मैले ट्रेनिङ विशेष गरेर आर्मी पुलिससँग सशस्त्रसँग म सँगै ट्रेनिङ गर्छु टुँडिखेलमा।
तपाईँको घर चाहिँ कहाँ हो खासमा?
मेरो जुम्ला। हजुर।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ परिवारमा?
मेरो घरमा त अब बाबा हुनुहुन्छ, अब त्यसपछि आमा हुनुहुन्न, दाइ हुनुहुन्छ, बहिनी छ एउटा।
आर्थिक अवस्था कस्तो छ घरको? तपाईँले घरको लागि केही सहयोग गर्नुपर्छ कि पर्दैन? कतिको जिम्मेवारी छ परिवार?
घरको लागि त मैले खास केही सहयोग गर्नु पर्दैन। अब घरमा किनभने मैले केही अब सहयोग गर्नु पर्दैन, उनीहरू आफ्नो ठाउँमा छन् होइन। त्यही भएर अनि मैले अब मेरो लागि अब काम गर्छु। अब मेरो बाबाले पनि भन्नुभएको छ, तैँले अब राम्रोसँग काम गरेपछि अब खर्च कति अब आम्दानी हुन्छ नि, अब कमाउन सक्छस्, तेरो लागि नै भयो, तैँले राम्रोसँग काम गर, अनि हाम्रो लागि पर्दैन, अब तेरो जिन्दगीको लागि तैँले आफै गर्नुपर्छ भनेर भन्नुहुन्छ बाबाले। हजुर।
तपाईँले म्याराथुनमा चाहिँ कति सालमा विश्व रेकर्ड कायम गर्नुभएको थियो?
मैले कति भने 2012 सालमा हो। मैले विक्रमसम्म 2068 साल पौष 25 गते जुम्ला जिल्लाबाट मैले दौड सुरु गरेर 2069 साल साउन 21 गते मैले काठमाडौँको बबर मलमा सकाएँ। मैले एक दिनमा 68 किलोमिटरको दरले मैले दौडिने गर्थेँ एक दिनमा, र त्यो सबै जोडेर 12,000 किलोमिटरभन्दा पनि माथि पुग्छ अझै। र अहिलेसम्म मेरो 12,000 किलोमिटर दौडिने विश्वमा अहिलेसम्म कुनै पनि धावक छैन। र म सबै धावकलाई म भन्न चाहन्छु कि र अहिलेसम्म कुनै पनि धावकले 12,000 किलोमिटर पार गरेको छैन र रेकर्ड छैन, त्यस्तो हो। हजुर।
पहिला चाहिँ कतिको प्रतियोगितामा भाग लिनुहुन्थ्यो यो म्याराथुनमा विश्व रेकर्ड कायम गर्नुभन्दा अगाडि चाहिँ?
पहिला त कस्तो भने म सानो हुँदाखेरि अब बिहान बिहान अब खाली ठेको समातेर तपाईँको उकालोमा दौडिरहेको थिएँ। अब घरबाट दौड्दाखेरि लेकमा जाने, बाबाले अब जसरी पनि छोरा अब चाँडो आइज भन्नुहुन्थ्यो। अब चाँडो अब हिँडेर नपुगिने, अनि बिहान बिहान दौडेर अनि खाली ठेको बोक्दै अनि एउटा सानसानो अब डोको बोक्ने, अनि डोको बोकिसकेपछि अनि खाली ठेको अब यसरी हातमा समात्थेँ, अनि हातमा समातेर अनि दौड्दै जान्थेँ। अनि बाबाले अनि किन यसरी दौडेर आएको, अनि यसरी धेरै नदौडी मुटु फुट्छ, धेरै दौडिनु हुँदैन भनेर भन्नुहुन्थ्यो बाबाले। अनि दौडेपछि एउटा फिजिकल एक्सर्साइज हुन्छ, फिजिकल गर्नुपर्छ मान्छेले, फिजिकल गर्नु एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ भनेर भन्थे बाबालाई। अनि त्यस्तो गर्दा गर्दै तपाईँको के भयो भने अनि अलिकता ठुलो ठुलो भइयो। अनि ठुलो ठुलो हुँदाखेरि तपाईँको अब स्कुलतिर पनि धेरै अब अरू दौड्दाखेरि पनि आफू बाटामा तपाईँको अब स्कुलबाट घरतिर जाँदाखेरि पनि दौडेरै तपाईँको घरतिर जाने। अनि किन यसरी दौडेर आयो भने मलाई बाबाले भन्नुहुन्थ्यो, अब होइन मलाई दौड्ने एउटा रहर लाग्यो, म दौडेर आएँ भन्ने। अनि स्कुलबाट कहिले भागेर जान्थेँ म, दौड यस्तै तपाईँको यो खेलकुदतिर चासो लाग्ने भएको कारणले गर्दाखेरि। अनि त्यसपछि अनि अलि ठुलो भइयो। अनि ठुलो हुँदाखेरि तपाईँको अनि मैले यो पुष्कर शाहको यो टेलिभिजनमा हेरेको थिएँ, यो विश्व यो साइकल कुदाएको हेरिरहेको थिएँ। अनि उहाँले यसरी विश्वभरि नै एउटा साइकल कुदाएर पार गर्नुभयो भने त मलाई एउटा दौड्ने चासो छ, अब म त नेपालको 75 जिल्ला म दौडेरै म पार गर्छु भन्ने मसँग त्यस्तो सोच भयो। त्यस्तो एउटा सोच कसरी भयो भने एउटा अटोमेटिक आयो मलाई। कस्तो भने उहाँले यसरी रेकर्ड गर्नुभयो, म नेपालको 75 जिल्ला म 200 अब 18 दिनमा मैले पार गरेँ, अब म दौडेरै एउटा म रेकर्ड गर्छु भन्ने सोच भयो। मैले आखिरी रेकर्ड गरेरै छाडेँ। हजुर
भनेपछि 12,000 किलोमिटर 218 दिनमा।
हजुर हजुर, रेकर्ड गरेँ। तर अहिलेसम्म यो रेकर्ड कसैले पनि रेकर्ड ब्रेक गरेको छैन र गर्न पनि सक्दैन, यो सम्भव छैन, जस अरू कसैले पनि गर्न सक्दैन।
तपाईँ राष्ट्रको गहना है, राष्ट्रको गौरव, तपाईँले चाहिँ अब यसरी विश्व रेकर्ड कायम गर्नुभएको मान्छे, तपाईँ सरकारी निकायको ढोका घचघच्याउन पुग्नु भएको छ कि छैन अहिलेसम्म?
म धेरैपटक गएँ, म प्रधानमन्त्री कार्यालयमा हेर्नु होला कतिपटक भने 14 पटक गइसकेँ। त्यतिखेरको यो प्रधानमन्त्री बाबुराम भट्टराई थियो होइन। बाबुराम भट्टराई हुँदाखेरि त्यहाँभित्र धेरै पटक गएँ होला, धेरै पटक गएँ, प्रमाणपत्र लिएँ। अब केही न केही गरिदिनु पऱ्यो सर, अब तपाईँले केही न केही एउटा आर्थिक राहत गरिदिनु पऱ्यो, अब म एकदम पछि परेको छु, अब अहिले यसरी बाध्यताले सेक्युरिटीमा काम गर्नु परेको छ, तपाईँले केही सहयोग गरिदिनु पऱ्यो अब मैले भनेँ। हिसिला यामीलाई मैले बझाङको चैनपुरमा भेटेँ अनि उहाँले पनि यसरी टाउकोमा यसरी हात राखेर आशीर्वाद दिनुभयो उहाँले, बाबु तिमी काठमाडौँमा आउनु, तिमीलाई म जसरी भए पनि केही न केही म आर्थिक सहयोग गर्छु भनेर भन्नुभयो। काठमाडौँको यो काठमाडौँ महानगरपालिकामा भेट्दा यसरी भेट्दाखेरि उहाँले त्यस्तो केही पनि सहयोग छैन हामीबाट भनेर उहाँले त्यसरी भन्नुभएन होला। त्यसपछि मैले भने नेताहरू भनेको कस्तो हुन्छ भने आफूले जुन आफूले बोल्यो होइन, बोलेर एउटा व्यवहारमा लागु एउटा गर्नु हुन्छ नि। अब आफूले बोलेपछि व्यवहारमा लागु गर्नु पऱ्यो नेताहरू भएपछि। जुन आफूले शब्द बोल्यो होइन, शब्द बोलिसकेपछि होइन त्यो व्यवहारमा लागु गरेपछि पो त्यो नेता भयो नि। अब व्यवहारमा लागु नै गर्दैन, ऊ भाषण मात्रै गर्छ, म यस्तो गर्छु उस्तो गर्छु भनेर। आखिर हिसिला यामीले नै मलाई अब उहाँले भन्नुभयो, बाबु अब जसरी पनि आउनु म सहयोग गर्छु भनेर भन्नुभयो। काठमाडौँ महानगरपालिका आउँदाखेरि अब उहाँले बोल्नुभयो बझाङको चैनपुरमा, तर काठमाडौँ आउँदाखेरि उहाँले एउटा व्यवहारमा लागु गर्नु भएन। कम्तीमा पनि उहाँले एउटा जान्ने बुझ्ने मान्छे भएर उहाँले पनि केही न केही गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको भनाइअनुसार उहाँहरूले आश्वासन मात्र दिनुभयो, काम गरिदिनु भएन भन्ने कुरा भयो होइन?
हजुर हजुर, किनभने अब एउटा अहिले अब प्रधानमन्त्री अब केपी शर्मा ओलीज्यूले पनि कम्तीमा पनि मलाई एक ठाउँमा होइन, अथवा पुलिस क्लबतिर हुन्छ कि आर्मी क्लबतिर हुन्छ कि होइन, अब एपिएफतिर हुन्छ कि होइन, एउटा क्लबतिर जसरी भए पनि उहाँले अब हालिदिनु पर्यो। अब उहाँले हालिसकेपछि एउटा क्लबमा हालिसकेपछि होइन, मैले पनि अब त्यही अनुसार मैले ट्रेनिङ गर्छु, अब भित्रै बस्छु, अब भित्रै ट्रेनिङ गर्छु होइन। अब यसरी म सेक्युरिटीमा अब मलाई खास यो सेक्युरिटीमा मलाई काम गर्ने मलाई मनै लागेको छैन, किनभने धेरै वर्ष मैले एउटा सङ्घर्ष गर्नुपर्ने छ होइन। यसरी प्राइभेट काम गरेर होइन मैले कति दिनसम्म यसरी अर्काको हुन्छ नि एउटा ढोका ढोकामा बसेर त मेरो त एउटा जिन्दगी त बन्दैन। कम्तीमा पनि उहाँले बुझ्नु पर्यो। सुर्खेतमा पनि मैले एउटा आन्तरिक मामिला मन्त्री अब नरेश भण्डारीज्यूसँग पनि मैले प्रत्यक्ष फोन गरेँ, उहाँले पनि केही न केही अब गरिदिन्छु, अब जसरी पनि एउटा क्लबतिर व्यवस्था गरिदिन्छु भन्नुभएको छ। अब उहाँसँग जस भेट भएको छैन, फोनबाट मात्रै कुरा भएको छ।
तपाईँको इच्छा चाहना चाहिँ के छ खेलकुदलाई लिएर, म्याराथनलाई?
मेरो इच्छा चाहना के छ भने अब मेन त अब क्लबतिर जाने, मेन क्लबतिर जाने, अब क्लबतिर गएपछि क्लबबाटै अब मेरो अब जस दौडिने होइन। नेपाल सरकारले पनि अब जस मलाई कम्तीमा पनि एउटा आर्थिक राहत होइन, मैले 8 वर्ष मैले हुन्छ नि सङ्घर्ष गरेको छु। मैले घर अहिलेसम्म मैले घरमा पनि म आफ्नो बाबासँग पनि मैले एउटा भेट्न पाएको छैन होइन। मैले काठमाडौँमा म अर्काको ढोकामा उभिएर मैले एउटा काम गरिरहेको छु। कम्तीमा पनि अरू मिडियाको मान्छेले पनि होइन बुझोस् होइन, नेपालको हरेक एउटा जान्ने बुझ्ने एउटा मिडियाले पनि एउटा बुझोस् होइन। नेपाल सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि मेरो बारेमा यदि अहिलेसम्म थाहा पाउनु भएको छैन भने होइन उहाँले पनि बुझोस्। कुलबहादुर शाही कस्तो मान्छे हो, कुलबहादुर शाहीले कति सङ्घर्ष गर्यो, काठमाडौँमा बस्दाखेरि कति दुःख गर्यो, अब कुन अब होटेलमा भाँडा माझेर काम गरेन होइन, कुन अब एउटा कम्पनीमा कुन सेक्युरिटी कम्पनीमा काम उसले होइन गरेन होइन। कम्तीमा पनि अब केपी शर्मा ओलीज्यूले होइन यसरी एउटा आफू मैले नेपाल सरकारबाट आधिकारिक प्रमाणपत्र सबै पाएको छु। अब आइडी कार्ड छ, नेसनल खेलाडी भनेर आइडी कार्ड राष्ट्रिय खेलकुद परिषदले दिएको छ, तर म काम भने फेरि अर्काको ढोकामा उभिनुपर्छ। मलाई सबैले राष्ट्रिय खेलाडी भन्छ, तर आइडी कार्ड अब नेसनल हुन्छ नि स्पोर्ट काउन्सिलले अब दिएको छ होइन, राष्ट्रिय खेलाडी हो भनेर दिएको छ होइन, तर काम भन्ने कुरो तपाईँको यसरी अर्काको ढोकामा उभिनुपर्छ। यो त लाज भन्ने कुरो त कम्तीमा पनि एउटा केपी शर्मा ओलीज्यूले त हुन्छ नि बुझ्नु पऱ्यो नि। उहाँले अब आधिकारिक एउटा सरकारबाट एउटा आधिकारिक प्रमाणपत्र मैले ल्याइसकेपछि उहाँले त कम्तीमा पनि बुझ्नु पऱ्यो नि। जसरी पनि अब उसलाई जसरी पनि एक ठाउँमा अब व्यवस्था गरिदिनु पऱ्यो भनेर त्यतिसम्म पनि उहाँको त एउटा दिमाग त होला नि त होइन। अब पहिला पनि अब हरेक तपाईँको अब पत्र पत्रिकामा आउँदाखेरि उहाँले पत्रिका पनि पढ्नुभएको होला होइन। अब त्यो अब तपाईँको हरेक टेलिभिजनमा आउँदाखेरि पनि उहाँले अब टेलिभिजन पनि हेर्नुभएको होला होइन। अब यति थाहा पाउँदा पाउँदै पनि उहाँले कम्तीमा पनि बुझ्नु पर्यो। खालि तपाईँको आफ्नै मान्छेलाई होइन तपाईँको कलममा हालिदिने, आफ्नै मान्छेलाई एउटा प्रधानमन्त्री कार्यालयभित्र व्यवस्था गरिदिने होइन, यस्तो गर्ने कुरो पनि भएन। आफ्नो आफ्नो मान्छेलाई अगाडि बढाउने, अब हामी जुम्लाको मान्छेलाई होइन कम्तीमा पनि उहाँले पछि पार्ने कुरो त हुँदैन नि। त्यही भएर म प्रधानमन्त्रीज्यूलाई म त्यही भन्न चाहन्छु होइन, मैले 8 वर्ष एउटा सङ्घर्ष गरेको होइन, मैले फल पाउनुपर्छ जस्तो लाग्छ होइन। अब आगामी दिनहरूमा मैले अब 198 घन्टा दौडिने भन्ने प्लान छ। यसको लागि अब कुनै अब सङ्घ संस्था, नेपाल सरकारको कुनै एउटा व्यक्तिहरूले केही सहयोग, केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने म फागुनको अन्तिमतिर नै मैले फेरि गिनिज वर्ल्ड रेकर्ड राख्ने भन्ने मेरो इच्छा छ। मैले 198 घन्टा मैले दौडिने भन्ने प्लान छ मेरो। म एकदमै त्यस्तो कन्फिडेन्ट छैन, म सक्छु भन्ने मसँग होप छ। किनभने मेरो खुट्टाहरू, मेरो शरीरमा सबै मेरो दौडै दौड छ होइन। म अब गाडी अब यो रिङ रोडमा तपाईँको 1 घन्टा 30 मिनटमा पार गर्छु, तर गाडीको तपाईँको मोबाइलमा मैले गाडीको नम्बर प्लेट हुन्छ नि, मैले यसरी खिचेँ भने होइन, तर त्यो गाडी तपाईँको होइन अगाडि गएको हुँदैन, तर त्यो गाडीभन्दा अगाडि म गएको हुन्छु। त्यही भएर पनि अब किनभने म जसरी पनि 198 घन्टा अब दौडिने भन्ने प्लान छ। यसको लागि अब कुनै सङ्घ संस्थाले यदि सहयोग गर्न चाहनुहुन्छ भने म फागुनको जस अन्तिम अन्तिमतिर म गर्न सक्छु।
तपाईँलाई चाहिँ जुम्लाको विशिष्ट पदमा हुनुभएको व्यक्तित्वहरू, सरकारी निकायमा हुनुभएको व्यक्तिहरूबाट चाहिँ सहयोग आयो कि आएन?
जुम्लाबाट खास तपाईँको केही पनि आएन। अब जुम्लाबाट खास अहिलेसम्म त्यस्तो केही पनि सहयोग भएको छैन। जुम्लामा पनि तपाईँको हरेक गाउँपालिकामा गएँ। जुम्लाको बारेमा कुरा गर्ने भने मलाई फेरि अर्कै दुःख छ हेर्नु होला। गाउँपालिकामा गएपछि गाउँपालिकाको तपाईँको हुन्छ नि अध्यक्षहरू कस्तो भने प्रधानमन्त्रीभन्दा पनि ठुलो हुन्छ नि उनीहरू, त्यस्तो सोच्छन् क्या हेर्नु होला। हामीलाई त वास्तै गर्दैनन्। प्रमाणपत्र लिएपछि होइन एउटा हुन्छ नि भिख माग्न आए जस्तो मान्ने क्या। त्यही भएर पनि तपाईँको म धेरै ठाउँमा गएँ, धेरै गाउँपालिकामा गएँ जुम्लाको होइन, तर त्यस्तो केही पनि व्यवस्था भएन। त्यही भएर कस्तो भने कम्तीमा पनि जस अरू गाउँपालिकाको अध्यक्षलाई भेट्नुभन्दा बरु यहाँ प्रधानमन्त्री कार्यालयबाट अथवा प्रधानमन्त्रीज्यूबाट अब उहाँले केही व्यवस्था गरिदिनु भयो भने मैले त्यसरी गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्ष होइन, जस्तै मेयरहरूसँग होइन यसरी म जस भेट्न चाहँदैन म। किनभने जति भेटे पनि एउटा व्यवस्था हुँदैन भने किन भेट्न अब जाने भन्ने हुन्छ। म एकपटक तपाईँको उहाँ गएँ, यो हाम्रो जुम्लाको गर्ज्याङकोट छ, गुठीचौर गाउँपालिका भन्ने छ, त्यहाँ एउटा अधिकृत भन्ने छ, केशव शर्माज्यूसँग भेटेँ हेर्नु होला। कति तपाईँको म कम्तीमा पनि तपाईँको मेरो घरबाट त्यहाँ कति भने 10-12 किलोमिटर छ हेर्नु होला। त्यहाँ जाँदा जाँदै तपाईँको धेरै पटक गइसक्यो, कति भने कम्तीमा पनि 18-19 पटक गइसकेँ हेर्नु होला होइन। त्यहाँ जान्छु होइन, फोन गर्छ है, फोन गरेर आउनु भन्छ, अनि जान्छु। अनि जाँदाखेरि पनि त्यहाँ जान्छु, ल भोलि आउनु भन्छ, फेरि अनि अर्को पटक जान्छु, फेरि भोलि आउनु भन्छ। त्यस्तो भोलि गर्दा गर्दै तपाईँको अनि उसँग तपाईँको हुन्छ नि, अनि लास्ट तपाईँको अब डिस्कस भयो। कम्तीमा पनि तपाईँले किन भोलि भोलि भन्नुहुन्छ, कम्तीमा पनि तपाईँले कि त गर्दैन कि त सहयोग गर्दैन भन्नुहोस्। अब सहयोग गर्ने भएपछि तपाईँले किन यसरी मान्छेलाई दुःख दिनुहुन्छ भनेको होइन। अनि त्यही भएर उहाँले पनि त्यस्तो गर्दा गर्दै अब उहाँसँग अहिले भेट पनि भएको छैन। अब मेरो मन अब एउटा आत्तिएर होइन उहाँसँग भेट्ने मन पनि लागेन। त्यही भएर मलाई गाउँपालिकाको यो अधिकृत, तपाईँको गाउँपालिकाको यो अध्यक्ष हुन्छ नि, यस्तोहरूलाई मलाई भेट्ने मलाई इच्छा पनि लाग्दैन। अब यहाँ प्रधानमन्त्रीज्यूले कम्तीमा पनि मेरो लागि व्यवस्था गरिदिनुपर्छ। मैले दुःख गरेको होइन, मेरो सङ्घर्ष उहाँले बुझेर उहाँले जस व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ विश्व कीर्तिमान रेकर्ड राख्नु भएको छ भनेर चाहिँ कतिको मानिसहरूले चिन्नुहुन्छ?
मलाई धेरै मान्छेहरूले चिन्छन्, किनभने तपाईँको अब युट्युब हेर्ने, तपाईँको अब जस्तै न्युजहरू अब हेर्ने होइन, अब टेलिभिजनहरू हेर्ने, पत्र पत्रिकाहरू पढ्ने, त्यस्तो मान्छेहरूले त चिन्छ होला। अब तपाईँको अब पत्र पत्रिका पढ्नै नजान्ने, तपाईँको अब हुन्छ नि घरमा अब तपाईँको टेलिभिजनै नभएको मान्छे, अब हुन्छ नि फेसबुक चलाउने एउटा मोबाइलै नभएको मान्छेले त अब कहाँ चिन्ला र होइन। तर न्युजहरू पढ्ने, त्यसै टेलिभिजन पढ्ने अब त्यस्तो मान्छेहरूले चिन्छ। तर जस्तै कुना कन्द्रामा बस्ने होइन, जस्तै हुन्छ नि अब जस्तै अब काठमाडौँ काठमाडौँ भए पनि मोबाइल तपाईँको युट्युब चलाउने एउटा मोबाइल हुन्छ नि, न्युजहरू अब नभएको मोबाइलहरू, अब घरमा टेलिभिजनै छैन भने अब हुन्छ नि, अब त्यस्तो मान्छेले त कहाँ चिन्छ, चिन्दैन नि होइन। म मिडियामा धेरै आउन खोजेको, म मिडियामा धेरै हाइलाइट हुन खोजेको, तर पनि तपाईँको जस म यस्तै समस्याले गर्दाखेरि अब तपाईँको अब आफ्नो लागि, अब आफ्नो पेटको लागि सङ्घर्ष गर्नै पर्यो होइन होला। अब आफू हुन्छ नि, अब घाँसपास कपासको लागि व्यवस्था गर्नै पर्यो। अनि मिडियातिर जानुभन्दा पहिला आफ्नो अब घाँसपास कपासको व्यवस्था गरौँ, अनि पैसा कमाएपछि अनि एउटा ठुलो एउटा पत्रकार सम्मेलन गर्छु, पत्रकार सम्मेलन गरेपछि अनि हाइलाइट हुन्छु भन्ने सोच थियो। अनि पैसा अब के गर्ने, कमाउनै सक्दैन। अनि पैसा तपाईँको अब त्यही हो, अनि महिनाको अब 12,000 दिन्छ, 6,000 खानामा ठिक्क हुन्छ, 6,000 अब कोलगेट बुरुस गर्दै ठिक्क हुन्छ, केही पनि पुग्दैन। अनि पत्रकार सम्मेलन अनि कहाँ कहाँ गर्नु हेर्नुला, अनि त्यही भएर पैसा नभएर पनि मैले पत्रकार सम्मेलन गर्नु नसकेको हेर्नुला।
भनेपछि आर्थिक कुराले अलिकता तपाईँलाई
हजुर
आपत पर्यो, मतलब भनौँ न अलिकता अप्ठ्यारो पर्यो भन्नु पर्यो होइन?
हजुर। संसारमा हुन त तपाईँको आर्थिक नभएसम्म जस खेलाडी अगाडि बढ्न सक्दैन, किनभने सबैभन्दा मेन समस्या भनेको यही आर्थिक समस्याको कारणले गर्दाखेरि हो। हजुर, मलाई कसैले आर्थिक यदि कुनै सङ्घ संस्था, कुनै अब नेपाल सरकारले होइन आर्थिक सहयोग गर्छ भने अझै पनि 198 घन्टा होइन टुडी खेलमा म हुन्छ नि दौडिन म सक्छु र मेरो पछाडि हरेक मान्छेहरू होइन तपाईँको हुन्छ नि दौडिनेछन् भन्न चाहन्छु म, यही भन्न चाहन्छु।
अहिले चाहिँ नयाँ बस पार्कमा तपाईँ कोसँग बस्दै हुनुहुन्छ?
अहिले नयाँ बसपार्कमा एउटा मार्सल आर्ट सङ्घको एउटा गुरु हुनुहुन्छ, त्यहाँ गुरुसँग बस्छु म। उहाँले नै अहिले व्यवस्था गर्नुभएको छ। अब म सब अब अहिले भनेको अब त्यत्तिकै दिनमा बस्नुभन्दा सेक्युरिटीमा काम गरौँ होइन, अब काम नै सबैभन्दा ठुलो हो होइन। सबैभन्दा म संसारमा होइन कामलाई नै हुन्छ नि प्यारो मान्छु। म सानो ठुलो म काम म मान्दैन। म अहिले बिहान उठ्छु, बिहान उठेर तपाईँको फोहोर बाहिर फाल्छु, अनि त्यसपछि बढार्ने काम गर्छु होइन। त्यसपछि अब कस्तो हुन्छ भने काम म हुन्छ नि कामलाई म घृणा गर्दैन, तर कामलाई म प्यारो मान्छु। सानो ठुलो जस काम जस्तो भए नि होइन, जस कामलाई सानो ठुलो मान्न चाहँदैन, यही भन्न चाहन्छु।
ओके, हामी अन्त्यमा छौँ यति बेला। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शक हेरिराख्नु भएको छ उहाँलाई?
अन्तिममा म के भन्न चाहन्छु भने अब कम्तीमा पनि अब मलाई चिन्नुहुने सम्पूर्ण दर्शकहरूलाई होइन, आगामी दिनहरूमा पनि म राम्रो राम्रो कामहरू गर्दै म जानेछु। र मैले एउटा रेकर्ड राखिसकेँ, 218 दिनमा दौडेरै मैले गिनिज वर्ल्ड रेकर्ड मैले राखिसकेँ र आगामी दिनहरूमा 198 घन्टा दौडिने भन्ने प्लान छ। त्यसको लागि जतिले हेरिराख्नु भएको छ, कुलबहादुर शाही भनेर जतिले चिन्नु भएको छ होइन, चाहे अब सरकारी निकायतिर होस्, चाहे सङ्घ संस्थातिर होस्, चाहे हरेक हाम्रो जुम्लाको हरेक मान्छेहरू, कुनै अब भनौँ न गाउँतिर बसेका मान्छेहरू होस् होइन, म 198 घन्टाको लागि अब तयारी गर्दैछु। यसको लागि अब कुनै अब सरकारी निकाय सङ्घ संस्थाहरूले केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओके दर्शकवृन्द, हामी पनि मिडियाकर्मी उहाँको सहयोगको लागि अपिल गर्छौँ र पक्कै पनि सरकारी निकायको पनि ध्यान जानेछ यो भिडियो हेरिसकेपछि। यहाँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद। हजुर पनि यहाँसम्म आइदिनु भयो मेरो लागि, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।